गजानन भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। शुकरूप प्रबोधज्ञ सर्वशास्त्रविशारद एतत्कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसारसागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धर कृपानिधे। श्रीमद्भागवतं ख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे। मनोरथो मदीयोऽयं सर्वथा कुशलस्त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवः। नारायण परो ब्रह्मा नारायण परोऽग्रज नारायण परो देव नारायण परां गति। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे पृथासुतं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे व्रजप्रियम्। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशं वैजयन्तीं च माला रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशद्गीतकीर्तिः। मङ्गल्यमय ब्रजराज का अमृतहरू आस्वादन गर्दै प्रभुका अमृत श्रवण गर्नका हेतु तटस्थित हुनुभएका, आसन ग्रहण गरेर कर्णपुटहरूलाई बिछ्याउनुभएका सम्पूर्ण श्रोतेन्द्रिय गणहरूमा जय श्री कृष्ण, जय श्री राधे। भगवान मङ्गल्यमय रूपद्वारा शोभित हुनुहुन्छ।
आनन्द र प्राकश्यमयद्वारा अनेक रस माधुरीहरू आस्वादन गराइबक्सिन्छ। शुकदेव स्वामी सम्पूर्ण बाहिरी विकारहरूबाट रहित हुनुभएका ज्ञानका ज्योतिपुञ्ज हुनुहुन्छ र त्यस्ता शुकदेव स्वामीले माङ्गल्यमय रसराज स्वरूप प्रभुका अमृतहरू आस्वादन गराउँदै राजा परीक्षितलाई धन्य बनाइरहनु भएको छ। धन्य अहो अमी हाल्यो गोविन्दाङ्ग्रब्जी रेणवः, जसको चित्तवृत्ति राजन भगवान परमात्मामा लागिसकेको छ, प्रभुमा अर्पण बुद्धि बनेको छ, त्यो धन्य पात्र हुन्। परमात्माको शरण प्राप्त गर्नु भनेको त्यो जीवन धन्य हुनु हो। त्यसैले हजुर पनि धन्यका पात्र हुनुहुन्छ। आनन्दमय, सुखमय, सम्पूर्ण प्राणी मात्रका आनन्दका विषय सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्रदेव प्रभु दाऊ दयालका साथमा आफ्ना सखा मण्डलहरूका साथमा आनन्द लिँदै हुनुहुन्छ र सारा प्राकृतिक जन्य जनहरूलाई, वनस्पतिहरूलाई, पशु पन्छीहरूलाई आनन्दमा मन्त्रमुग्ध गरिरहनु भएको छ। भगवान राजन अति राम्रो सौन्दर्यमय श्रृङ्गार प्रभुले गरिबक्सिएको छ। ब्रजभामाहरू, ब्रजगोपीहरू आफ्नो घरमा आफ्ना दैनन्दिनी कार्यहरू गरेर बसिरहनु भएको छ। राजन आफ्ना कार्यहरूमा तल्लीन भएका छन्, गृहस्थका आफ्ना कामहरू गरिरहेका छन्, तर चित्तवृत्ति भगवान परमात्माका रस अमृतहरू आस्वादन गर्नका लागि प्रभुका पासमा पुगेको छ। स्थूल शरीर आफ्ना आफ्ना घरमा आफ्ना स्वजनहरूका साथमा रहिरहेको छ, तर मन विवेक सारा अन्तरङ्ग रूप भगवान परमात्माको लीला अमृत आस्वादन गर्नमा पुगेको छ। जो महामुनि जनहरूले सर्वदा एक रस प्रकारद्वारा बाहिरी विकृति विसङ्गतिहरूलाई छोडेर तद्रूप बन्नुभएको हुन्छ र परमात्मामा चित्तवृत्ति लगाउँदछन् नि। यस्तै प्रयोग गरेर ती महामुनिहरूद्वारा पनि आराधना गर्न योग्य ब्रजगोपीहरू छन्। आफ्ना कार्यहरू सबै गरिरहेका छन्। गृहस्थले के गर्छ र? बन्धन कहाँ हुन्छ? बन्धन त राजन हजुर हामीले नै बनाउने हो, आफै बन्धनमा आफै पर्ने हो। कसैले घरले बाँधो भन्छन्, कसैले वनले बाँधो भन्छन्, कसैले विवाह गरेपछि बन्धनमा परियो भन्छन्, कसैले के भयो भन्दछन्। तर बन्धन भनेको मनको हो। त्यही भएर मनै एव मनुष्याणाम कारणम बन्धमोक्षाय, मन नै बन्धनको कारण हो, मनद्वारा नै मोक्ष बनाइदिन्छ। त्यसैले मन कहाँ गइरहेको छ? परमात्मामा मन लाग्यो त्यो मोक्ष भयो, जगतमा मन लाग्यो त्यो बन्ध भयो। त्यसैले यही मनद्वारा नै सुख वा दुःखका कोसेलीहरू पनि हात पर्दछन्। त्यसैले मन एव मनुष्याणाम कारणम बन्ध मोक्षाय भनेर बताइएको छ। सबैभन्दा ठुलो घर त मनले बनाउँछ। विचार मनद्वारा पैदा हुन्छ। मनले कल्पना गरेका कार्यहरू परिपूर्ण नभएपछि राजन अनेक प्रकारका क्रोधाग्नि उत्पत्ति हुन्छ। ती क्रोधका अग्निले फेरि आफ्नो पुण्यात्मक वस्तुहरूलाई खरानी भस्मीभूत बनाइदिन्छ। त्यसो हुनाले ब्रजगोपीहरू उदाहरण छन्। घरमा सारा कार्यहरू आफ्ना गृहस्थाश्रममा गृहस्सु गृहमेधिनाम अथवा त्यो गृहस्थलाई नै पावन बनाइरहेका छन्। त्यहाँ भगवान सच्चिदानन्द आनन्दघन भगवान कृष्णको वन्दन गरिरहेका छन्। यो वन्दन गर्दा गर्दा तद्रूप भएका ती ब्रजभामाहरूले प्रभुको छविलाई छायाङ्कन गर्छन्। कस्तो? बरहा पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रतवासा कनक कपिशम वैजयन्तीं च मालम रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशद् गीतकीर्तिः। भगवान कनेरका फुलको माला लगाउनु भएको छ, वैजयन्ती माला धारण गरिबक्सेको छ, मोरपङ्ख धारण गरिबक्सेको छ, पुष्पकै कुण्डल आज प्रभुले धारण गर्नुभएको छ, पुष्पकै भगवानले बाजुबन्द धारण गरिबक्सेको छ, पुष्पकै कर्धनी प्रभुले धारण गर्नुभएको छ र कालो वर्ण परमात्माको कृष्ण रूप छ नि, नील वर्ण रूप दर्शनीय हुन्छ नि, तर त्यसमा भगवानलाई पीताम्बर प्रभुले धारण गर्नुभएको छ। त्यसैले अतिशय शोभावन त्रिलोक मोहिनी आनन्द रूप प्रभुको दर्शन भइरहेको छ। मोर मुकुट पीताम्बरधारी भगवानका हात हस्त कमलमा हातमा बंसी सुशोभित भएको छ। त्यो बंसी बारम्बार परमात्माले लिइरहनुहुन्छ। राजन, ब्रजभामाहरूले विचार गर्दछन्, सारा प्राणीहरूलाई त्यो परमात्मालाई प्राप्त गरेर प्रभुका समीपमा जानका लागि कति कठिन छ, कति धेरै तपस्या गर्नुपर्छ, कति धेरै स्तुति वन्दन गर्नुपर्दछ। तर यो वंशीले कति ठुलो तपस्या गरेको होला सखी। ब्रजभामाहरू एक आपसमा छलफल गरिरहेका छन्। भगवानको सुन्दर सालुना स्वस्थ शोभाको दर्शन गरिरहेका छन्। सँगमा दाउ दयाल हुनुहुन्छ। दाउ दयालका हात हस्तकमलमा छडी बोक्नु भएको छ। भगवानले आज नील वर्णको पोसाक धारण गर्नुभएको छ र श्वेत मुकुट धारण गरिबक्सेको छ। अति शोभनीय प्रभु दाउ दयाल हुनुहुन्छ। त्यसैले जय नीलाम्बर जय शङ्कर सण जय मुसलेवर राम भनेर जय हलधर जय शेष स्वतन्त्र जय रोहिणी सुतनाम जय राधे जय राधे राधे जय राधे जय श्री राधे। सबै स्तुति वन्दनहरू गरिरहेका छन्। त्यो भगवान सुशोभित हुँदै कृष्ण र बलराम आनन्दको छटा पोखिरहनु भएको छ। राजन, ब्रजभामाहरू तद्रूप भएका छन्, तद्रूप भएका छन्। तद्रूप भनेको एकाकार ब्रह्म विषय वस्तुमा बाहिरी कटुता र पटुताबाट रहित बनेर संसारका कार्य गर्दै प्रभुमा चित्तवृत्ति लगाएका छन्। जीवले प्राणीहरूले सिक्नुपर्ने यो ठुलो शिक्षा पनि हो।
किन हामीलाई सबैले बाँधो भनेर राजन हामी आफै पक्रेर बसिरहेका हुन्छौँ। घरले पनि बाँध्दैन, वनले पनि बाँध्दैन, जीवलाई कसैले पनि बाँध्दैन, आफैले आफै बाँधिन्छ। अनि म बन्धनमा परेँ भन्छ, अनि शीश पक्रेर बारम्बार रोइरहन्छ। महाप्रभुहरूले भन्नुभएको शीश पक्रेर क्यों रोवत है, अथवा टाउको समाई समाई किन मलाई गरौँ भारी हो भनेर रुन्छौ तिमी, बारम्बार किन रोदन क्रन्दन गर्छौ, भारी बिसाइदेऊ, हल्का भइहाल्छ नि। त्यसका लागि मनको गतिलाई अभ्यासद्वारा, बारम्बार परमात्माको चिन्तनद्वारा, ब्रह्म विषय गुरु महाप्रभुहरूका सङ्गबाट उहाँहरूले ज्ञान रूपी असी प्रदान गर्नुहुन्छ। ज्ञान रूपी असी अथवा तरवार प्रदान गर्नुहुन्छ। त्यो ज्ञान रूपी तरवारद्वारा मनबाट निक्लिने मैललाई काटिदिनुपर्छ, त्यो मैललाई छुट्याउनुपर्छ। किनभने मन नै मोक्षको मार्गमा पुर्याउने नौका हो, मन नै बन्धनमा फसाउनेवाला चिज हो। त्यसैले मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय। राजन, मनका कारणले अहंकार पैदा हुन्छ। अहंकार विमूढात्मा मिथ्याचार स उच्यते। त्यो अहंकारका कारणले फेरि मिथ्या तर्क वितर्क गर्न मन लाग्छ। वास्तवमा केही होइन। बन्धनबाट मोक्ष भएका ती व्रजवनिताहरू आफ्ना घरमा बस्दै प्रभुका समीपमा पुगेका छन्। आत्मबुद्धिद्वारा मन बुद्धि चित्त सारा प्रभुमा अर्पण गरेका छन्। भगवान दिव्य लीला गर्न सवारी भइबक्सेको छ भने विहार गर्दै भइबक्सिन्छ, गोचरण गर्न प्रभु सवारी भइबक्सेको छ। ब्रजबामाहरू पनि सबै उही पुग्नु भएको छ। त्यसैले कसैले रोकेर सकिँदैन। किन मन मसँग छ, बुद्धि मसँग छ, सुन्ने वस्तु मसँग छन्, हेर्ने देख्ने नेत्रका ज्योति पटलहरू मसँग छन्, ब्रह्म आनन्दको स्वरूप मसँग छ, हिँड्न सक्ने ताकत मसँग छ, भोजन हवन गर्न मुखारविन्द मसँग छ, राम्रा शब्द वाचन गर्ने मुखारविन्द मसँग छ, नराम्रो शब्द वाचन गर्ने मुखारविन्द मैसँग छ। त्यसैले मोक्षको ढोका खोल्नेवाला पनि मै हुँ र बन्धन गर्नेवाला पनि मै हुँ भनेर राजन जीवले बुझ्नुपर्छ, प्राणीहरूले बोधन गर्नुपर्दछ। ब्रजभामाहरूले यो बोधन गरेका छन्। उनीहरू एकरस तद्रूप परमात्मामा हुनुभएको छ। एकाकार परमात्मा चित्त वृत्ति लागेको छ, बाहिरी वृत्ति कतै पनि छैन, बाहिरी वृत्ति कतै पनि लागिरहेको देखिँदैन। सौन्दर्य र लावण्यमय प्रकारद्वारा ब्रह्म विषयक वस्तुको आनन्द सुशोभित भइरहेको छ। त्यसैले जनहरूले बाहिरका गतिविधिहरूलाई छोडेर ब्रह्म आनन्दको विषयमा आफ्नो शोभा लगाउनु पर्दछ अनि सुख हुन्छ। सुखानि कर्माणि करोति लोके दुःखम किम भवति। दुःख हुने कारण छ मनको गतिसँगै हिँड्नु। सुखको कारण छ मनको गति कहाँ जाँदैछ त्यो ठाउँमा लगाएर भगवान सच्चिदानन्द आनन्द घन कृष्णलाई ठाडो पारिदिनु। राधा कृष्ण प्रभुलाई, लक्ष्मी नारायण प्रभुलाई, गौरी शङ्कर आफ्ना आराध्य देव प्रभुलाई त्यहाँ लगेर टक्क राखिदिनु अनि मन कन्ट्रोलमा आउँछ। यसलाई ठाउँमा ल्याउन बडो कठिन छ भनेर अर्जुनले आज्ञा हुँदा भगवानले भनेपछि नि अभ्यासेन तु कौन्तेय क्षेत्रमित्या विधीयते भनिबक्स। बारम्बार अभ्यास गर्नुपर्छ। अभ्यास गरेर छोडेपछि कुदिहाल्छ। फेरि एकाकार टक निशानीमा बस्ने बानी भइसकेपछि, अभ्यास भइसकेपछि फेरि मन कहीँ जाँदैन, कहीँ कुदेर पनि थपक्क आएर त्यहाँ बसिहाल्दछ। त्यसैले यसलाई कन्ट्रोल गर्नुपर्छ, विचार गर्नुपर्दछ। ब्रजबामाहरूले राजन भगवानका दिव्यमय मङ्गल्यमय वंशीनाथको आज वर्णन गर्नुभयो। उहाँहरूले सम्पूर्ण प्रभुका त्यो छविहरूको दर्शन गरेर मनमा नै गाइरहनु भएको छ। मनमा नै एकाकार रूपद्वारा श्री कृष्णको भजन गाउँछन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। वन्दन गर्दछन् भगवान। अरे सखी, यो बंसी कति धेरै पुण्यशाली रहेछ। यो बाँसको टुक्रालाई भगवानले कति धेरै प्रेम गर्नुभएको। त्यो प्रभुका बल्गु वाक्य या मिठा वाणीहरू श्रवण गर्नका लागि, प्रभुका अधरको पान गर्नका लागि, अधरामृत आस्वादन गर्नका लागि हामी बारम्बार तडपिरहन्छौँ। योगी सन्त महामुनिन्द्र जनहरू बारम्बार अभ्यास गरिरहनुहुन्छ, त्यो अमृतको आस्वादन गर्न पाऊँ भनेर अभिलाषा राखिरहँदछन्। तर त्यो सुकेको बाँस प्रभुलाई कति प्यारो लागेको छ है। अर्की सखीले भन्नुहुन्छ, अरे सखी, यो बाँसले धेरै तपस्या गरेको छ। यो बाँस भएर तपस्या गर्दा गर्दा यो सुकेर गइसकेको छ र यसले के के सह्यो होला? यसले घाम, पानी अनि शीतकालहरू सहेको छ, हावा हुन्डरीहरू अनेक प्रकारका लागेका छन्, यो सहेको छ, अनेक प्रकारका दुःखहरू सहेको छ। त्यति मात्र कहाँ हो र, अझै सुकेको थियो। त्यो परमात्मालाई प्राप्त गर्नका लागि ठाडो परेर बारम्बार परमात्माको चिन्तन गरेको छ, अभ्यास गरेको छ। तपस्या गर्दा गर्दा यो सुक्यो। सुकिसकेपछि फेरि यसलाई काटिदिए अनि लगेर झिरले यसलाई खोपेर अनेक ठाउँमा पुवाल, सप्तसुरका लागि पुवालहरू बनाइदिए। त्यो बनाउँदा कति दुखेको छ, त्यो पनि सहे। सब सहेको अर्थ के हो त भन्दाखेरिमा तपस्या तबसम्म पनि छोड्दै छोडेन। त्यो तपस्या गरेको कारणले तपस्याको फल आज प्राप्त भएको छ। जन्म जन्मान्तरसम्म बाँस भएर तपस्या गरेको फल आज प्राप्त भएको छ। किनभने भगवान परमात्माले आफ्नो हातमा लिएर अधरामृतमा अधरमा लगाएर अमृत आस्वादन गराइरहनु भएको छ। अमृत आस्वादन गराइरहनु भएको छ। अहो धन्य हो तपस्याको फल। अर्कै गोपीले भन्दैछिन्, अरे सखी, मेरो विचारमा त तपस्या गर्दा गर्दा गर्दै वासंसी जीर्णानि यथो विहाय नवानि गृणानि नरोपराणि तथा शरीराणि विहाय जीर्णान्यानि सन्याति नवानि देही। फेरि नव नभाए मान हुन्छ भन्छन् नि, तर यही जन्ममा यसरी तपस्या गर्दा गर्दै ब्रह्म सौख्य अनन्त सच्चिदानन्द आनन्द घन त्यो परमात्मालाई प्राप्त भयो भने फेरि दुःख सकिहाल्यो नि, फेरि जन्म मृत्युको महाभवाटवीहरू सबै सकिगयो नि। ओहो, त्यो धन्यशाली छन्। यसैले भगवानलाई सर्वदा प्रकारद्वारा अनुसरण गर्न योग्य परमात्मा हुनुहुन्छ। त्यो वेणु बारम्बार वादन गर्नुहुन्छ भगवानले। त्यसमा त्यति मात्र होइन, सप्त सुर राखेर त्यो सप्त सुरद्वारा अधरा अमृत सबैलाई पान गराइरहनु भएको छ। यसैले सजीव वा निर्जीव भन्ने अर्थ रहँदैन। सजीव होस् वा निर्जीव होस्, यदि यत्कृपा तमहं वन्दे पूर्ण ब्रह्म सनातनम, भगवान परमात्माको आशीर्वचन रह्यो भने, अनुग्रह भयो भने त्यो दिव्य कल्याणमय आफै भइहाल्दछ, आनन्दमय स्वभावमा प्राप्त भइहाल्दछ। फेरि दुःखका कहाँ रहन्छ र? लवलेश दुःख पनि बाँकी रहँदा छैन, रहँदै रहँदैन। आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णास्मृतम स्वादनम, त्यो पूर्ण रूप परमात्माका अमृतहरूको आस्वादन आज गरेर सुकेको बाँस पनि फुर्किरहेको होला। त्यो बंसीनाद गरेर आज परमात्माले सबैलाई आनन्द मोहन गरिरहनु भएको छ। प्रभुको यो बंसीनाद सुनेर मध्ये विरेजुतुरलम पशुपाल गोष्ठम रङ्गे यथा नटवरौ क्वच गायमानौ। भगवान सबैले गान बजानहरू गरिरहेका छन् अनि नटवरको जस्तो एउटा नृत्यशालामा प्रमुख नायक र नायिका जसरी उच्च श्रेणीमा उच्च स्थानमा बसेर दिव्यमय सभालाई शोभित गर्दछन्, यस्तै प्रकारद्वारा प्रिया प्रितमज्यूको दिव्य आसनमा नटवर जस्तै राज गरिबक्सेर आनन्द स्वभाव महारासको शोभालाई शोभित गरिबक्सिन्छ। यस्तै प्रकारद्वारा कृष्ण र बलराम पनि सारा प्राणीहरूलाई आनन्द प्रदान गर्दै सारा प्राणीहरूलाई आनन्दको शोभा प्रदान गरिरहनु भएको छ। ग्वालबालहरू त्यो आनन्दमा रमण गरिरहेका छन्। त्यसै बीचमा थपक्क बंसी निकालेर परमात्माले बंसीनाद गर्न लागि बक्स्यो। परमात्माले बंसी बजाइदिनु भयो र सबैको हृदय आनन्दले विगलित भएको छ, आनन्दले विगलित भएको छ। आनन्दमा सबै रमण गरिरहेका छन्। त्यस्ता आनन्द रमण बिहारी भगवान परमात्माले सर्वदा हामीलाई कल्याण गरून्। सम्पूर्ण गोपीहरूले स्तुति वन्दन गर्दै भगवान श्री कृष्ण र बलराम प्रभुका चरण कमलमा नतमस्तक गर्नुभएको छ। अश्रुपूरित नेत्रद्वारा प्रभुलाई मनै मनै साष्टाङ्ग दण्डवत गरेर आलिङ्गन गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्णचंद्र देव भगवान की जय, शुकदेव महाराज की जय, भक्तर भगवान की जय, पशुपतिनाथ भगवान की जय, जय जय श्री राधे श्याम।